हिँड्न लागेको, 7-8 बजी एयरपोर्ट पुगिन्छ। फाइनली चाहिँ जान लागेको एयरपोर्टतर्फ। अब वहाँ एयरपोर्ट पुगेपछि के के हुन्छ इमिग्रेसनमा, त्यो त आज देखाउन चाहिँ मिल्दैन। अब जस इमिग्रेसन भएपछि यहाँदेखि वहाँसम्मको सहज हुन्छ। इमिग्रेसनमा के के सोध्छ म सबै भन्नु। भर्ती चाहिँ टाढा हो र भने त्यतिकै पनि थपेर दिइहाल्छ क्या मान्छेहरूले।
हजुर, त्यो बुझेर दिइहाल्छ।
दिइहाल्छ।
धेरै भाउ खोज्यो भने छिर्नु।
अँ, त्यो त म बाइकहरू पनि ठ्याक्कै हानिदियो भने 20-20-30 रुपियाँ, 20-30 रुपियाँ थपेर दिन्छु। मैले त त्यहाँ राख्थेँ सरी।
होइन, दिइसकेँ।
त्यहाँ तपाईँलाई रोकिरहनु पर्दैन भनेर सट्ट झऱ्यो। कराकरै गर्छ नि त फेरि ट्राफिक। आज शनिबार भएर खाली छ।
खाली छ।
एयरपोर्ट आइपुग्यो, मोहन दाइलाई देखेन। अब कि फोन गर्नु पर्यो कि एकछिन कुर्नु पर्यो जस्तो छ, हेरौँ। एकछिन हेर्छु, त्यसपछि फोन गर्नु पर्ला। जे होस्, ठिकै छ। खासै आज चाहिँ प्याक छैन एयरपोर्ट। कस्तो लाग्यो दाइ? मोहन दाइ हिरो भएको छ।
रमाइलो।
इमिग्रेसन के अरे, इमिग्रेसन खतरा सोध्दै होला त्यहाँ।
दोस्रोचोटि हो। मलाई सोध्यो र तपाईँ यसो हिँड्ने बेला मुग्लिङमा पनि बाक्लो हुनुहुन्छ, तपाईँको के बसाइ नि उतै हो भनेर।
जस लास्ट टाइम मोटाइ के अरे मिठाई खान बोलाउनु भयो नि त होटल।
बोलायो। बिजनेसम्यान हुनु पनि गाह्रो रहेछ भन्ने चाहिँ लाग्यो मलाई। एयरपोर्ट छिर्नुलाई पनि बिजनेसम्यान हुनुपर्दो रहेछ भन्ने चाहिँ आज अनुभव भएछ मलाई। सानोतिनो मान्छे चाहिँ छिर्नु गाह्रो रहेछ।
फ्लाइटलाई वेट गरेर बसिरहेको हामी चाहिँ अहिले। फ्लाइट 11 बजे। अब चाहिँ बस चढ्दै। अघि नै कुरा भइसक्यो। ल, ल। म अहिले केही खाएको छैन, अहिले गर्छु म तिमीलाई है। यहाँ होइन, त्यो क्यामेरा समात्नु गाह्रो भयो। ल।
एकदम वेटिङ गरेर फ्लाइटमा आइपुग्यो।
हङकङतर्फ जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। यस उडानका कप्तान
हजुर, हिँड्न लाग्यो। साइडको हिरोइनलाई जे जे मगाएँ मैले त्यो त्यो मगाउनु पर्ने, त्यसो अरू मगाउनु ठिकै छ। जे होस् हेरौँ खानेकुरा कस्तो रहेछ, त्यहाँको त राम्रै छ। जे होस् पास्ता र चिकन रहेछ, मैले चिकन मगाएँ। जे होस् चिकन मिठो छ।
बहिनीको पास्ता राम्रो रहेछ पास्ता।
मोनिका म्याम मस्त सुतिरहनु भएको छ। यो सुनको सिक्री नै उडाइदिनु पर्ला जस्तो छ।
यता बहिनी के तिम्रो नाम?
चन्दना।
चन्दना गुरुङ होइन?
लाज लाग्छ क्या?
लाज लाग्छ के? बनाउने हो नि हाल्ने के?
ट्रेन चढेर ट्रेन चढ्नु।
पानी परेछ हङकङमा। कस्तो भयो दाइ? खतरा भयो दाइ? जे होस् हङकङ आइपुग्यो लास्टमा। लास्टमा आयो, हङकङ आइपुग्यो होइन? ठुलो रहेछ है एयरपोर्ट चाहिँ ठुलो रहेछ है।
के अरे?
ठुलो दाइ रे। यही हो, यो हो। इमिग्रेसन जाने बाटो।
अब तलबाट जानुपर्छ अनि ट्रेन चढ्नुपर्छ। अहिलेसम्म भरेर हुन्छ हामी हेरेर।
请勿靠近车门，并请沿途紧握扶手。
अन्त।
請勿靠近車門，並請沿途緊握扶手。
तिमी सँगसँगै भएछ त, सँगसँगै भएछ, सँगसँगै भएछ।
請勿靠近車門，並請沿途緊握。
कति लामो यो? सबसे लामो।
पठाइदिन्छु है मलाई।
ए ल, पठाइदिन्छु। कति लामो हो यो?
यो चाहिँ मलाई यति मन पर्यो हजुरको यो चाहिँ।
यो जे होस्, इमिग्रेसनमा एकैछिन रोक्यो। आज स्पेलिङ मिस्टेक भएछ थोरै, त्यसले गर्दा एकछिन रोक्यो। जे होस्, इमिग्रेसन आउट भइयो यहाँबाट। यो चाहिँ हङकङ एयरपोर्टको विशेषता, अति पुरानो मोडलको साइकलबाट बनाएको प्लेन। इमिग्रेसनमा चाहिँ खासै कुरो क्वेसन केही पनि सोध्दैन रहेछ। भिजा दियो भने यहीँ दिने हो, दिएन भने दिएन। दियो भनेर फेरि एयरपोर्ट जाँदा पनि खासै हङकङ एयरपोर्टमा चाहिँ खासै क्वेसन केही गर्दैन रहेछ। डिपोर्ट पनि गर्ने चान्सेस धेरै कम छ। सकेसम्म होटल बुकिङ बोकेर गयो भने बेटर हुँदो रहेछ। अरू खासै त्यस्तो गाह्रो चाहिँ लागेन इमिग्रेसन मलाई चाहिँ हङकङको।
ल।
जान्छ भने होइन, पासपोर्टको स्पेलिङ त्यही ग्याप नभएको भएर रहेछ कि। एउटा देश छिरेपछि उस्तो जस्तो लाग्छ सबै एयरपोर्ट चाहिँ कि, जुन देश छिरे पनि एयरपोर्ट चाहिँ उस्तो जस्तो लाग्ने कि। झर्ना चाहिँ खतरा बनाएर राखेको छ, 3D model झर्ना। ट्याक्सी पार्किङ सबै। यो हो होइन।
मौसम हेर्दा चाहिँ पोखरा जस्तो लाग्ने होइन?
अब विजय दिवस पनि भयो होइन, आज दुईजना। मोमो जस्तो है।
अँ, सेम अहिले
ए, मुम्बईमा ठुलो सिटी छ है, ठुलो सिटी छ।
पत्याएर आउँछ।
उज्यालो।
कस्तो लाग्यो त?
एकदम रमाइलो भइरहेछ। गन्तव्य पुग्दैछु।
हामी होटल पुगेपछि एकछिन फ्रेस भयौँ। फ्रेस भएर जोडसँग बिहान हिँड्नेदेखि भोक लागिसकेको थियो एक्कासी। अनि हामी रेस्टुरेन्ट खोज्दै चाइनिज रेस्टुरेन्टमा चाइनिज फुड खान आयौँ। त्यसपछि खानेकुरा खाइसकेपछि हामी त्यसपछि सबैजना यसो भेटघाट पनि गऱ्यौँ अरू अरू दाईहरूसँग। त्यसपछि हामी फेरि नाइट मार्केटतिर लाग्यौँ।
तपाईँ के यो युट्युब च्यानल छ क्या?
छ।
हो? कुन युट्युब च्यानल छ तपाईँको?
खत्री देउजा ब्लग।
खत्री देउजा ब्लग।
नेपाली। नाइट मार्केट हेर्न निक्लेको कता हो?
हजुरको पनि हाई गिफ्ट लिएर गइदिन्छ।
गिफ्ट लानुपर्छ। Night market.
Hello.
बेलुकाको नाइट मार्केट। जोस मोहन दाइले आयो।